लगानीसूत्र.com के हो त? बजारमा हुने हल्लाको पछाडि लाग्दा धेरै लगानीकर्ताहरू डुबिरहेको स्थिति छ। शेयर बजारमा लाग्ने इच्छा भएका तर आइडिया नपुगेका साना तथा मझौला लगानीकर्ताहरूलाई सहजीकरण गर्ने र शेयर बजार सम्बन्धी एजुकेट गर्ने टुल्स हो। नझुकिनुहोला, यो प्रिडिक्सन सिस्टम चाहिँ होइन। यो टुल्सले कम्पनीको पास्ट हिस्ट्री र प्रेजेन्ट स्ट्याटसको आधारभूत तथ्याङ्कहरूको सहयोगले वर्तमान स्थिति र भविष्यको एनालाइसिस गर्दछ। अति नै राम्रो, राम्रो, नराम्रो लगायतका स्ट्याटसहरू यसले आफ्नै फर्मुला र अल्गोरिदमका आधारमा देखाउने गर्दछ। कुन कुन इन्डिकेटर कुन स्थितिमा छन् भनेर इन्डिकेटरहरूको स्थिति देखाइदिने र कम्पनीको ग्रोथ रेट कस्तो छ भनेर देखाउने गर्दछ, जुन लगानी गर्नु अघि सबैले एनालाइसिस गर्न अत्यावश्यक नै हुन्छ। मिनेट मिनेटमा परिवर्तन भइराख्ने बजारको रेट अनुसार कम्पनी छान्ने कि नछान्ने भन्ने आङ्कलन गर्न गाह्रो हुन सक्छ, तर यसले मिनेट मिनेटकै अपडेट गरेर तपाईलाई सेल, बाई अर होल्डको लागि सहयोग गर्दछ। तर अन्तिम निर्णय लगानीकर्ता आफैले लिनुपर्दछ। बजारका हल्लाहरू, राजनीतिक कारण, आर्थिक कारण र अन्य नियामक निकायका सर्कुलरहरू लगायत अन्य कुराहरूको प्रभाव यसमा आङ्कलन गर्न सकिन्न, जुन कुराहरू लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। 10% मात्र पनि तपाईको लगानी यो सिस्टमको हेल्पले सुरक्षित हुन सक्यो भने हामी हाम्रो सफलता मान्नेछौँ। तर कृपया यसलाई एजुकेसन र टुल्स हेल्पको रूपमा मात्र लिइदिनु हुन अनुरोध गर्दछौँ। यसको कारणले बजारलाई मेनिपुलेट गर्ने हाम्रो कुनै उद्देश्य छैन। लगानीको निर्णय स्वविवेकले नै गर्नुहोला। के के छन् त यसभित्र, हेरौँ डिटेल्समा। आउनुस् लगानीसूत्र.com को होम पेजबारे केही जानकारी लिउँ। दोस्रो बजारमा कारोबार भइरहेका शेयरहरूमध्ये कुन कुन शेयर ओभर भ्याल्युड भइसकेका छन्, कुन कुन अन्डर भ्याल्युड कन्डिसनमा छन्, हरेक मिनेट मिनेटमा हुने अपडेट यसमा हेर्न सक्नुहुनेछ। अहिले राम्रो छ, बाई गर्नुपर्छ भनेको कम्पनी एकैछिनमा नराम्रो भई किन्न हुँदैन, सेल गरिहाल्नुपर्छ भन्ने कन्डिसनमा पुगेको हुन सक्छ र अहिले नराम्रो भनेको एकैछिनमा राम्रो भइसकेको हुन सक्छ। अहिले बजारमा साना लगानीकर्ताहरू बढी फस्नुको पछाडिको कारण चाहिँ यही हो। सही समयमा सेयर खरिद या बिक्री गर्न नसक्नु पनि यसको समाधानका लागि यो फिचर चाहिँ तपाईहरूको लागि अत्यन्त सहयोगी हुन सक्नेछ। यसमा लगाइएको कलर र स्टारको आधारमा कम्पनीको फन्डामेन्टल्सको स्ट्रेन्थ चेक गर्न सक्नुहुनेछ र आफ्नो डिसिजन लिन सक्नुहुनेछ। तपाईहरूले निम्न कुराहरूको फाइदा पाउन सक्नुहुनेछ। कम्पनीको फन्डामेन्टल कतिको स्ट्रङ छ, हरेक क्वार्टरको क्वार्टरली रिपोर्ट, इयरली रिपोर्ट र विगतको 5-7 वर्षदेखिको कम्पनीको हिस्ट्रीहरू यहाँबाट एनालाइसिस गर्न सक्नुहुनेछ। कम्पनीको बारेमा आएका न्युजहरू त्यो कम्पनीभित्र गएर डिटेल हेर्न सक्नुहुनेछ। क्वार्टरली र इयरली रिपोर्टका हरेक इन्डिकेटरहरूको दरो अवस्था, कमसल स्थितिको पनि जानकारी पाउन सक्नुहुनेछ। लगानी सूत्रले केही प्राविधिक आधार र फर्मुला मार्फत फन्डामेन्टल पार्टको इभ्यालुएसन पनि गर्नेछ, जुन नितान्त हाम्रो हुनेछ, जसलाई आधार लिन सक्नुहुनेछ। तर लगानी गर्दा चाहिँ स्वविवेकको प्रयोग गर्नुपर्नेछ। त्यसबाट हुने फाइदा या घाटामा चाहिँ हामी जिम्मेवार हुने छैनौँ। लगानीसूत्र.com को अर्को एउटा इन्ट्रेस्टिङ फिचर रहेको छ फ्लोर सिट। फ्लोर सिटमा ट्रेडिङ सञ्चालन भएको दिन कुन ब्रोकरकोमा धेरै कुन कम्पनीको बाई र सेल भयो, सबैभन्दा बढी बाई कुन स्क्रिप्ट भइरहेछ र सबैभन्दा कम कुन स्क्रिप्ट भइरहेको छ, कुनमा कस्तो प्रकारको हल्ला चलिरहेको छ, सबै बसी बसी एकै ठाउँबाट एनालाइसिस गर्न सक्नुहुन्छ र अन्य विभिन्न फ्लोर सिट सम्बन्धी विभिन्न डाटाहरूको एनालाइसिस सहित जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कम्पेयर कम्पनी, यो फिचरमा चाहिँ कुन दुईवटा कम्पनी मध्ये कुन कम्पनी के के फन्डामेन्टल इन्डिकेटर्सहरूले राम्रो छ, कुन चाहिँ बाईलाई राम्रो र कुन चाहिँ सेललाई राम्रो भनेर हरेक इन्डिकेटरहरू सहित कम्पेयर गर्नको लागि यो फिचर उपयोगी हुन सक्दछ। सोही अनुसार तपाईहरूले कम्पनी सेलेक्सनमा निर्णय गर्न सक्नुहुनेछ। My portfolio, तपाईले आफ्नो सेयरको पोर्टफोलियो यस फिचर मार्फत मेन्टेन गर्न सक्नुहुनेछ। आफूले किनेको बोनस, राइट, डिभिडेन्ड लिएकोदेखि हरेक कुराहरू हरेक दिन कति बढिरहेको छ या घटिरहेको छ, फाइदा घाटा सबै अटो क्यालकुलेट भएर आउनेछ। यसको अरूभन्दा विशेष फिचर चाहिँ तपाईले प्रोफिट या लसको लिमिट सेट गर्न सक्नुहुनेछ। त्यो लिमिटमा पुग्ने बित्तिकै तपाईलाई मेल जानेछ। अन्य समय आफ्नो पोर्टफोलियोको चिन्ताले अफिसको काम डिस्टर्ब गरिरहनु पर्ने चाहिँ छैन। केही समयपछि एसएमएस जाने फिचर पनि आउनेछ। हामी प्रयासरत छौँ। स्क्रिनिङ, यो फिचरबाट विभिन्न फन्डामेन्टल्सका आधारमा सेक्टर वाइज कम्पनीहरूलाई स्क्रिन गर्न मिल्छ। जस्तो कि तपाई इपिएसका आधारमा लगानी गर्न चाहनुहुन्छ भने त्यसको आधारमा सेक्टर वाइज कम्पनीहरू लिस्ट हुनेछन् हाइएस्ट टु लोएस्ट इपिएस रेन्जमा। त्यसै गरी पिई या अन्य कुनै इन्डिकेटरको आधार चाहिए त्यो नि पाउनुहुनेछ। यिल्ड क्यालकुलेटर, कुनै पनि रकम कति वर्षसम्मको लागि कुनै कम्पनीमा लगानी गर्दा लगभग कति जति होला भनेर तपाईले हेर्न सक्नुहुन्छ, जसको आधार त्यो कम्पनीको पहिलेको डिभिडेन्ड, बोनस, राइट सेयर बढेको आधारमा सिस्टमले क्यालकुलेट गर्नेछ। यस तरिकाले तपाईले कुन कम्पनीमा कति रुपैयाँ कति समयको लागि लगानी गर्दा एराउन्ड कति जति होला भनेर क्यालकुलेसन गर्न सक्नुहुनेछ। लगानी सूत्रको बारेमा केही सुझाव, सल्लाह र नयाँ नयाँ टुल्सको बारेमा आवश्यक भए जानकारी गराइदिनु होला। हामी यसलाई थप परिष्कृत र परिमार्जित गर्दै लैजानेछौँ। यहाँको साथ र सहयोग हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद।